Hello everyone, welcome to my channel. आज चाहिँ म यो वर्धमान धागोको क्रोसेट टप बनाउन सिकाउँदैछु। अनि यो धागो चाहिँ मैले धेरैचोटि युज गरेको छु, यो मेरो फर्स्ट टाइम होइन। यसको थिकनेस चाहिँ मलाई राम्रो लाग्छ अनि हल्का सफ्ट पनि लाग्छ यो धागो। अनि मैले यो धागो देखाउनुको मतलब चाहिँ यही धागोले बनाउनुस् भन्न खोजेको होइन, तपाईलाई जुन मन लाग्छ त्यही धागो युज गर्न सक्नुहुन्छ, तर यो पालि चाहिँ मैले यो धागो युज गर्न जाँदैछु। धागो डल्लो गरिसकेपछि भने हामीलाई बडीको मेजरमेन्ट चाहिन्छ, कुन साइजको ड्रेस बनाउने हो त्यो अनुसारको चेन बनाउनु पर्छ। त्यही भएर सुरुमा हामीलाई मेजरमेन्ट चाहिन्छ। म चाहिँ मेरै साइजको बनाउन लागेको भएर म आफ्नो मेजरमेन्ट लिँदैछु। त्यसैले मेजरमेन्ट ठिक्कको साइजको मेजरमेन्ट लिइसकेपछि त्यही अनुसारको चेन बनाउने। यो प्रोजेक्टको लागि म 2.25 mm को हुक, सिजर अनि धागो युज गर्न जाँदैछु। सबभन्दा सुरुमा एउटा स्लिप not बनाइदिने अनि स्लिप not बनाइसकेपछि चाहिँ हाम्रो जुन यो चेस्ट साइजको मेजरमेन्ट हुन्छ त्यो अनुसारको चेन बनाउने। चेन चाहिँ टाइट पनि होइन, धेरै लुज पनि होइन, सकेसम्म ठिक्कको मात्र गर्नुपर्छ। मेजरमेन्ट अनुसारको चेन बनाइसकेपछि भने हामी यसमा रो वानबाट सुरु गरेर काम गर्न जाँदैछौँ। यो चाहिँ सबभन्दा सुरुमा हामी जुन यो अगाडिको लुप हुन्छ त्यसलाई चाहिँ छोडेर सेकेन्डदेखि चाहिँ डबल क्रोसेट बनाउँछौँ। डबल क्रोसेट बनाउँदाखेरि टोटल तिनटाबाट दुईटा, दुईटाबाट एउटा गर्नुपर्छ। यो धागो एकदम ब्राउन खालको भएर खासै स्टेपहरू देखिरहेको छैन, तर यो मैले सिम्पल चेनमा डबल क्रोसेट मात्र बनाएको छु। यो होल प्रोजेक्ट नै डबल क्रोसेट मात्र हुने भएकोले कतै पनि कन्फ्युज नहुनुहोला। यो सुरुदेखि लास्टसम्म नै डबल क्रोसेट छ। सो यसरी नै डबल क्रोसेट नै डबल क्रोसेट बनाएर रो वान कम्प्लिट गर्छौँ। यसरी हरेक चेनमा डबल क्रोसेट बनाउँदै जाँदा यस्तो देखिन्छ भने हामीले यसरी नै डबल क्रोसेट बनाउँदै गएर यो स्टार्टिङदेखि यो टुप्पासम्म डबल क्रोसेट बनाउनु पर्छ। यसरी रो वान कम्प्लिट गरिसकेपछि भने रो टूको पालो। रो टूदेखि चाहिँ हामी एउटा चेन लिन्छौँ। चेन लिइसकेपछि सबै प्वालहरूमा डबल क्रोसेट बनाउँदै जान्छौँ। यो स्टेप चाहिँ रो टूदेखि आफूलाई चाहिएको लेन्थसम्म यो टप बन्दैन त्यो बेलासम्म नै हामी यसरी नै एउटा चेन लिएर सबै प्वालहरूमा डबल क्रोसेट नै डबल क्रोसेट बनाउँदै अगाडि बढ्दै जानेछौँ। मैले रो टूमा हल्का बुनिसकेँ, देख्न सक्नुहुन्छ कस्तो देखिएको छ भनेर। मैले रो टू कम्प्लिट गरिसकेँ। यो चाहिँ अब रो थ्रीको पालो। मैले अघि नै भनिसकेँ रो थ्रीको लागि पनि त्यसरी नै काम गर्नेछ। एउटा चेन बनाउनेछ। चेन बनाइसकेपछि भने हामी डबल क्रोसेट बनाउनेछौँ। यसरी नै आफूलाई चाहेको मेजरमेन्ट अनुसारसम्म डबल क्रोसेट नै डबल क्रोसेट बनाएर यो पार्ट कम्प्लिट गर्छौँ। यो ड्रेसको हाइट चाहिँ आफूलाई जति कम्फोर्टेबल लाग्छ त्यति नै बनाउन सक्नुहुन्छ।
मलाई चाहिँ धेरै लामो पनि होइन, छोटो पनि होइन, ठिक्कको लेन्थ चाहिएको थियो, त्यही भएर मैले भिडियोमा जति नै लेन्थ राख्न ट्राई गरेको छु। अनि यसमा चाहिँ मैले 8.5 इन्चको लेन्थ राख्न खोजेको छु भने यो चाहिँ मैले टोटली सिम्पली डबल क्रोसेट मात्रै बनाएर यतिको बनाएको छु। यो चाहिँ यति भयो। यो चाहिँ अब मेन यो ट्युब भयो। अब यसपछि चाहिँ हामी चाहिँ जुन त्यो माथि स्ट्र्याप हुन्छ त्यो चाहिँ कन्टिन्यू गर्न जाँदैछौँ। स्ट्र्याप बनाउनको लागि चाहिँ यो साइडबाट एक साइडमा मात्रै बनाउने भएकोले अगाडि एउटा स्ट्र्याप पछाडि एउटा स्ट्र्याप हुने भएकोले मजाले यताबाट यता मजाले यसरी बढाएर अनि यताबाट पनि हल्का घटाएर यसो गरेर कर्भ स्टाइलमा स्ट्र्याप बनाउन जाँदैछु। अब यो स्ट्र्याप बनाउनको लागि चाहिँ मैले यो एन्ड चाहिँ कट गरिदिएँ। सो मैले यो लेन्थ कट गरिसकेपछि भने यस्तो पिस बाँकी हुन्छ। अब मेन इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ स्ट्र्यापको लागि कताबाट स्टार्ट गर्ने अनि कतासम्म बनाउने। अनि यो स्ट्र्यापको स्टार्टिङ चाहिँ मैले यताबाट गर्ने डिसाइड गरेको छु। अनि त्यसपछि आएर अब चाहिँ स्ट्र्यापको लागि हामी स्टार्ट गर्न जाँदैछौँ। अनि स्ट्र्यापको लागि चाहिँ हामीले यो जुन काखीमुनि जुन भाग हुन्छ त्यसलाई चाहिँ हल्का छोड्नुपर्ने हुनेछ। अनि अहिले चाहिँ जुन यो मैले प्रोसेस गर्न जाँदैछु त्यो चाहिँ अलि राम्रोसँग क्लियर नहुन सक्छ, किनभने मैले यो कलरको धागो चुज गरेको कारणले। अनि त्यसको लागि चाहिँ एकदमै सरी।
अनि यो धागो चाहिँ मतलब यो कलरको टप चाहिँ मलाई बनाउनु मन थियो, त्यही भएर मैले यो चुज गरेको हो। तर मैले दिमागमा यादै राखेको थिएन कि यो कलर राम्रोसँग भिडियोमा देखिँदैन भनेर। यदि केही गरेर धेरै नै प्रब्लम आएछ भने म नेक्स्ट भिडियो पनि हाल्नेछु, अलिक क्लियर खालको भिडियो आउने गरी राम्रो वाला धागोमा, मतलब व्हाइट या अलिकति ब्राइट कलरको धागो युज गरेर। सो अब चाहिँ यो स्ट्र्यापको लागि काम गर्नको लागि चाहिँ यो जुन ओपन पार्ट हुन्छ, मैले चाहिँ त्यो प्रिभियसवाला टपमा चाहिँ यो ओपन पार्ट राखेको थिइनँ। यसमा चाहिँ मलाई लेस राख्न मन लागेको थियो, त्यही भएर चाहिँ मैले यो ओपन पार्ट राखेँ। त्यसैले अब यो जुन ओपन पार्ट छ त्यसमा चाहिँ टोटल 11वटा जुन यो लुप हुन्छ, 11th loop छोडेर हामी 12th रोदेखि मजाले काम गर्दै जानेछौँ। अनि त्यसको लागि चाहिँ 11 यता भयो भने 12 जुन हुन्छ त्यतादेखि यो छिराएर एउटा नट बनाइदिने। नट बनाइसकेपछि यो प्वालबाट निकाल्यो अनि टोटल चाहिँ म 3टा चेन बनाउँछु। यो 3टा चेन चाहिँ किन भन्दाखेरि हामी चाहिँ जहिले पनि एउटा डबल क्रोसेट, एउटा चेन, फेरि एउटा लुप स्किप गरेर नेक्स्ट पार्टमा फेरि एउटा डबल क्रोसेट बनाउँदै मजाले नेट स्टाइलमा यो काम गर्न जाँदैछौँ। सो 3टा चेन बनाइसकेपछि अब पालो भनेको एउटा जुन लुप छ त्यसलाई स्किप गरिदिने, यसमा केही पनि नगरिने। अनि त्योभन्दा नेक्स्ट लुप हुन्छ यो जुन थर्डको, त्यसमा चाहिँ हामी डबल क्रोसेट गर्छौँ। डबल क्रोसेट बनाइसकेपछि यो यस्तो देखिन्छ, हल्का बिचमा प्वाल हुन्छ। मैले गर्न खोजेको डिजाइन चाहिँ यही नै हो। मैले त्यो ड्रेसमा पनि यसरी नै काम गरेको थिएँ। अनि यसपछि भने एउटा चेन बनाइदिने, एउटा चेन सकिसकेपछि तल बेसमा पनि एउटा लुप छोडिदिने अनि नेक्स्ट लुपमा एउटा डबल क्रोसेट बनाउने। डबल क्रोसेट पछि फेरि एउटा चेन बनाउने, चेन बनाइसकेपछि एउटा लुप छोडेर नेक्स्ट लुपमा फेरि एउटा डबल क्रोसेट बनाउने। सो यो यस्तो देखिन्छ। अनि यसरी नै आफूलाई चाहिएको ठाउँसम्म, मतलब कि यो चाहिँ हामीले जुन यसरी फोल्ड गर्दाखेरि जुन मिडल पार्ट हुन्छ, मिडल पार्टभन्दा चाहिँ अलिकति यतासम्म नै हुनुपर्छ, मतलब कि मिडल पार्टभन्दा अलि धेरैसम्म नै बनाउनुपर्छ। सो यसरी नै एउटा चेन अनि एउटा लुप छोडेर नेक्स्ट चेनमा एउटा डबल क्रोसेट, फेरि एउटा चेन, एउटा लुप छोडेर फेरि डबल क्रोसेट, एउटा चेन अनि फेरि डबल क्रोसेट। सो यसरी काम गर्दै गर्दै गएर हामी जुन यो मिडल पार्ट छ यसरी गर्दाखेरि फोल्ड गर्दाखेरि जुन यो मिडल पार्ट हुन्छ, मिडल पार्टभन्दा अलि यतासम्म यसरी नै बनाउँदै जानेछौँ। यताबाट यतासम्म बनाइसकेपछि टोटल काउन्टिङ गरेर देखाउनेछु। मैले चाहिँ टोटल 25वटा चाहिँ डबल क्रोसेट हुने गरी यो प्वालहरू बनाइसकेँ। यसपछिको नेक्स्ट स्टेप भनेको चाहिँ जुन त्यो कर्भ लाइनवाला पार्ट हुन्छ त्यसको लागि चाहिँ हामी डिक्रिज गर्दै जानुपर्छ। सबभन्दा धेरै इच एन्ड एभ्री रोमा डिक्रिज चाहिँ हामी यो जुन अपोजिट सोल्डर हुन्छ त्यो पार्टबाट गर्छौँ भने जुन साइडमा चाहिँ स्ट्र्याप बस्छ त्यो सोल्डरमा चाहिँ धेरै होइन, स्टार्टिङमा 2 देखि 3 डिक्रिज गरेर लान्छौँ। सो डिक्रिजको लागि चाहिँ प्रोजेक्टलाई पल्टाएर स्टार्टिङमा 3टा चेन लिने। 3टा चेन लिइसकेपछि जुन यो पार्ट हुन्छ यसमा चाहिँ केही पनि काम नगरिकन यो जुन अर्को प्वाल हुन्छ त्यसमा चाहिँ हामी डबल क्रोसेट बनाउँछौँ। सो यति गरिसकेपछि चाहिँ डिरेक्टली एउटा डिक्रिज भइसक्यो। सो यसपछि केही पनि काम गर्नु पर्दैन। यो जुन स्ट्र्यापको लाइन स्टार्ट भएको छ त्यतासम्म ननस्टप सिमिलरवाला काम गर्दै जान्छौँ, यानि कि एउटा चेन, एउटा चेन बनाइसकेपछि नेक्स्ट जुन यो चेन बनाएको जुन लुप छ त्यसमा डबल क्रोसेट बनाउने, एउटा चेन, फेरि अर्को लुपमा डबल क्रोसेट। सो यसरी नै यो रो पनि एन्डसम्म कम्प्लिट गर्ने। जुन पार्टमा स्ट्र्याप स्टार्ट गरेको थियो त्यो पार्टमा आइसक्यो। अब भने हामीले हेरेर आफूलाई कतिको डिक्रिज गर्दा ठिक हुन्छ जस्तो लाग्छ त्यति नै डिक्रिज गर्ने। मैले चाहिँ नर्मली 2 देखि 3टा डिक्रिज गर्छु, तर एउटै रोमा होइन, एउटा रोमा एउटा डिक्रिज एक साइडमा अनि अर्को साइडमा पनि एक, त्यसरी गर्छु। सो यसको लागि चाहिँ यो जुन प्वाल छ त्यसमा डबल क्रोसेट बनायो। त्यसपछि यसलाई डबल क्रोसेटलाई फुल्ली एन्ड नगरिकन फेरि धागो बेरेर अर्को डबल क्रोसेट चाहिँ अर्को प्वालमा बनाउने। यसपछि सियोमा 3टा लुप बाँकी हुन्छ भने यसलाई तिनटैबाट धागो निकालिदिने। यस्तो गर्दाखेरि हाम्रो एउटा डिक्रिज हुन्छ। त्यसपछि फेरि प्रोजेक्टलाई पल्टाउने। अब स्ट्र्यापको थर्ड रो स्टार्ट हुन्छ। थर्ड रोको लागि पनि 3टा चेन गरिदिने। 3टा चेन पछि अघि स्टार्टिङमा हामीले जसरी डिक्रिज गरेको थियौँ रो टूमा, त्यसरी नै यो प्वालमा केही पनि काम नगरिकन एकैचोटि सेकेन्डको प्वालमा डबल क्रोसेट बनाइदिने, एउटा चेन अनि फेरि डबल क्रोसेट प्लेस गर्दै जाने। सो यसरी नै यतासम्म त्यसरी नै काम गर्ने। यता आइसकेपछि म फेरि कसरी डिक्रिज गर्ने भनेर सिकाउँछु। यो एन्डमा आइसकेँ। अब यो एन्डको लागि मैले स्टार्टिङमा जब यताको डिक्रिज गरेको थिएँ त्यसरी नै यता डिक्रिज गर्न जाँदैछु। एउटा डबल क्रोसेट बनाउनको लागि लिएँ। त्यसपछि यसलाई कम्प्लिटली डबल क्रोसेट नगरिकन अर्को प्वालमा डबल क्रोसेट प्लेस गरेँ अनि यसलाई पनि कम्प्लिटली एन्ड नगरिकन तिनटै धागोबाट निकालिदिएँ। यसरी नै डिक्रिज हुँदै जान्छ। अब चाहिँ यो दुईटा डिक्रिज गरिसकेपछि चाहिँ जुन यो काखीको पार्ट छ त्यसमा चाहिँ डिक्रिज गर्न पुग्यो। अनि यता साइडमा भने अझै कर्भ पार्ट आउन बाँकी छ, त्यही भएर यो पार्टमा चाहिँ हामी इच एन्ड एभ्री रोमा चाहिँ एक एक डिक्रिज गर्दै जान्छौँ भने यो पार्टमा चाहिँ हामी डिक्रिज गर्न स्टप गरिदिँदैछौँ। अब यो पार्टलाई फ्लिप गरिदिने। अब चाहिँ तिनवटा चेन, तिनवटा चेन पछि यो जुन प्वाल छ त्यसलाई स्किप गरेर नेक्स्ट प्वालमा डबल क्रोसेट, एउटा चेन, एउटा चेन पछि फेरि सबै ठाउँमा डबल क्रोसेट, एउटा चेन, डबल क्रोसेट, एउटा चेन, डबल क्रोसेट, एउटा चेन। सो यसरी नै यतासम्म काम गर्दै जान्छौँ। क्यामेरा क्वालिटी भनौँ कि यो धागोको गल्ती भनौँ कि के भनौँ होइन, यो धागो निकाल्दाखेरि चाहिँ यस्तो क्लियर आइरहेछ, तर यो धागो राख्ने बित्तिकै चाहिँ यस्तो भइरहेछ। एकदमै सरी त्यसको लागि चाहिँ। मैले आफ्नो सकेको बेस्ट दिन खोज्दैछु, तर पनि यो धागोले मलाई कोअपरेट गरिरहेको छैन। अनि म फेरि जुन यो काखीको पार्ट छ त्यो पार्टमा आइसकेँ। मैले अगाडि नै भनिसकेँ, यसमा चाहिँ अब हामी डिक्रिज गर्न स्टप गर्दैछौँ। यानि कि यसमा फुल्ली डबल क्रोसेट बनाइदिएर एउटा चेन लिएँ अनि फेरि नेक्स्ट पार्टमा एउटा डबल क्रोसेट। अब फ्लिप गरिसकेपछि यो पार्टदेखि चाहिँ हामी डिक्रिज गर्दैनौँ, त्यही भएर यसमा तिनवटा चेन बनाएँ। तिनवटा चेन बनाइसकेपछि जुन यो फर्स्टको प्वाल छ त्यसलाई चाहिँ स्किप नगरिकन त्यसमा पनि एउटा डबल क्रोसेट प्लेस गर्छौँ। त्यसपछि एउटा चेन अनि फेरि डबल क्रोसेट प्लेस गर्दै गएर एउटा चेन अनि फेरि डबल क्रोसेट, एउटा चेन, यसरी नै यो साइडसम्म पुग्छौँ। अनि यो साइडमा पुगेर चाहिँ यता एउटा डिक्रिज गर्छौँ अनि फेरि फ्लिप गरेर डिक्रिज गर्दै यो साइडमा पुगेर फेरि डिक्रिज नगरिकन हामी सिधै फर्किन्छौँ। यानि कि यो साइड चाहिँ सिधा हुँदै माथि जान्छ भने यो साइड चाहिँ कर्भ हुँदै माथि जान्छ। मैले चाहिँ बुनेर एक साइडबाट घटाएर अनि एक साइडमा चाहिँ स्ट्रेट राखेर अलि माथिसम्म लगिसकेँ। अनि तपाईँलाई चाहिँ मोटो स्ट्र्याप चाहिन्छ भने यतिमै तपाईँले घटाउन स्टप गर्न सक्नुहुन्छ। यदि तपाईँलाई पातलो चाहिन्छ भने चाहिँ अझै घटाउनुपर्छ। मलाई चाहिँ योभन्दा अझै अलि पातलो चाहिएको छ, त्यही भएर म यताबाट अझै घटाउन जाँदैछु।
मलाई चाहिँ यतिको स्ट्र्याप ठिक्क लागेको छ, मतलब कि म यताबाट चाहिँ डिक्रिज गर्न स्टप गरिदिन्छु। यतिले नै यो जुन हामी फिता हुन्छ बाँड्ने त्यति नै यतिमा बनाउँछु। अनि त्यसको लागि चाहिँ म सुरुमा तिनवटा चेन बनाएर डबल क्रोसेट बनाएँ लुपमा, दुईवटा प्वाल भयो, टोटल दुईवटा भयो अहिलेलाई। अनि एउटा लास्ट तिनवटा, टोटल तिनवटा प्वाल। अनि फ्लिप गरिदिएँ। फ्लिप गरिदिइसकेपछि फेरि अब चाहिँ चेन्ज के हुन्छ भन्दाखेरि तिनवटा जुन हामीले चेन बनाउँछौँ त्यसपछि चाहिँ यो जुन प्वाल छ त्यसमा काम नगरिकन जुन डबल क्रोसेटको टप छ लुप त्यसमा काम गर्छौँ। एउटा डबल क्रोसेट अनि केही पनि डिफ्रेन्स छैन, एउटा चेन, फेरि अर्को डबल क्रोसेटको टपमा गएर एउटा डबल क्रोसेट, एउटा चेन अनि फेरि एउटा डबल क्रोसेट। यसरी टोटल तिनवटा प्वाल अनि चारवटा डबल क्रोसेटमा काम गर्दै गर्दै यसलाई लेस बनाउँछौँ। जुन यो स्ट्र्याप छ त्यो बनाउन जाँदैछौँ। अनि यो जुन तिनवटा सिङ्गल क्रोसेट अनि यो जुन तिनवटा सिङ्गल अनि यो जुन तिनवटा चेन बनाएको छ त्यसलाई चाहिँ एउटा डबल क्रोसेटको रूपमा र एउटा चेनको रूपमा काउन्ट हुन्छ। त्यही भएर यसरी नै कुनै इन्क्रिज अथवा डिक्रिज नगरिकन आफूलाई कतिको लामो स्ट्र्याप चाहिएको छ त्यति नै काम गर्छौँ। यो लास्टको पार्ट भने चाहिँ मलाई यो जुन लुप छ त्यसमा यो चेनमा चाहिँ सियो छिराउन झ्याउ लागेको भएर मैले डाइरेक्टली यो जुन प्वाल छ त्यसमा काम गर्दैछु। सो यसरी नै यो स्ट्र्याप आफूलाई चाहेको लेन्थ अनुसार लामो बनाउँदै जाने। अनि त्यसपछि म एन्डमा देखाउँछु के के गर्ने भनेर। मैले चाहिँ यो लुगाको जुन लेन्थ छ त्यसरी नै लामो स्ट्र्याप बनाएको छु। एज you can C यति धेरै लामो स्ट्र्याप बनाएको छु, किन भन्दाखेरि चाहिँ मलाई यसमा अलि लामो खालको नै बनाउन मन लागेको छ, त्यही भएर। अब यसपछि यो स्ट्र्यापको एन्डिङ पार्ट भने चाहिँ हल्का इन्क्रिज गर्नुपर्छ। त्यसको लागि चाहिँ एज युजल तिनवटा चेन बनाउने। तिनवटा चेन पछि चाहिँ जुन यो मेन अगाडिको लुप हुन्छ चेन वान गरेको त्यसमा एउटा डबल क्रोसेट बनाउने, त्यसपछि एउटा चेन, एउटा चेन पछि जुन यो डबल क्रोसेटको लुप हुन्छ त्यसमा एउटा डबल क्रोसेट, फेरि एउटा चेन, फेरि लुपमा एउटा डबल क्रोसेट। टोटल अलरेडी तिनवटा चाहिँ प्वाल भइसकेको छ। अनि त्यसपछि लास्ट एउटा फेरि बनाइदिने, टोटल चाहिँ चारवटा प्वाल भयो। अनि नेक्स्टमा चाहिँ अब फेरि पाँचवटा हुन्छ, यसमा फेरि यतानिर इन्क्रिज गरिदिने। त्यसको लागि जुन यो प्वाल छ त्यसमै डबल क्रोसेट बनाउने, एउटा चेन, त्यसपछि चाहिँ जुन यो डबल क्रोसेटको टपवाला लुप हुन्छ त्यसमा एउटा डबल क्रोसेट, अनि त्यसपछि फेरि प्वालमा अघि जसरी नै बनाउँदै जाने। यसमा चाहिँ टोटल पाँचवटा प्वाल हुन्छ, 1 2 3 4 5। सो पाँचवटा प्वाल भयो। अब लास्ट इन्क्रिज गर्न जाँदैछु म। यसमा चाहिँ टोटल छवटा प्वाल हुन्छ यो रोमा चाहिँ। फर्स्टको लुपमा बनाइदियो, त्यसपछि जुन यो डबल क्रोसेट छ त्यसको टपमा, त्यसपछि चाहिँ जुन यो चेन वानवाला पार्ट छ त्यसमा फेरि चेन वानवाला पार्टमै, अनि यो प्वालको लागि चाहिँ एउटा चेन बनाउन चाहिँ कहिले पनि नभुल्नु होला। सो यो चाहिँ छवटा जति भयो, यस्तो देखिन्छ। अब चाहिँ म दुईटा रो चाहिँ इन्क्रिज नगरिकन गर्छु। त्यसको लागि चाहिँ यो प्वालमा काम नगरिकन डबल क्रोसेटको टपमा डबल क्रोसेट बनाइदिने, एउटा चेन, अनि डबल क्रोसेटको टपमा एउटा डबल क्रोसेट पछि एउटा चेन, फेरि डबल क्रोसेटको टपमा एउटा डबल क्रोसेट, चेन, अनि त्यसपछि फेरि अब चाहिँ 1 2 3 4 5वटा भयो। अब चाहिँ जुन यो पार्ट छ त्यसमा एउटा डबल क्रोसेट। टोटल चाहिँ यस्तो देखिन्छ। अब तपाईँलाई यतिमै मनपर्छ, यति नै ठिक छ भने यतिमै कट गर्न सक्नुहुन्छ। म चाहिँ अर्को एउटा रो पनि बनाउँछु। सो यति भइसकेपछि चाहिँ म यो स्ट्र्यापलाई चाहिँ यता एन्ड गरिदिन्छु अनि धागोलाई कट गरिदिन्छु। अनि जुन यो स्ट्र्यापवाला पार्ट छ यो चाहिँ यस्तो देखिन्छ। यो चाहिँ काखीमुनिवाला पार्ट भयो अनि स्ट्र्याप भयो लामो। सो यसरी नै जुन हामीले स्टार्ट गरेका थियौँ सुरुमा यताबाट 11वटा लुप छोडेर स्टार्ट गरेका छौँ, त्यसरी नै यो साइडमा पनि सेम यता बनाए जसरी नै यता पनि स्ट्र्याप बनाइदिने। अनि म त्यसपछि यो पार्टको लागि लेस राख्न सिकाउँछु। यो चाहिँ अर्को साइडमा पनि स्ट्र्याप बनाइसकेँ। स्ट्र्याप चाहिँ यस्तो देखिन्छ। अनि जुन मैले यो धागो जोइन गरेको पार्ट छ यता र यता, यो धागो चाहिँ लुकाउन जाँदैछु। लुकाउनको लागि चाहिँ जुन पनि यो जुन प्वालहरू छ यसरी सियो छिराउने, त्यसपछि धागोलाई अड्काएर बिस्तारै निकालिदिने अनि यस्तो देखिन्छ यो चाहिँ। अनि अर्को साइडमा पनि त्यसरी नै निकालिदिने। यति भइसकेपछि चाहिँ टपको पार्ट सबै सकियो। अनि त्यसपछि आएर जुन यो स्टार्टिङ पोइन्ट छ त्यो वाला धागो पनि यसरी नै गरिदिने अथवा यसो गरेर यस्तो गर्दा नि हुन्छ। अहिलेको लागि चाहिँ मैले यस्तो मात्रै गरेँ। अनि जुन यो कट गरेको एन्ड एन्ड धागो छ त्यसलाई पनि अहिले मसिनो गरेर काट्न जाँदैछु म। कट गरिसकेपछि चाहिँ यस्तो हुन्छ। अनि यो चाहिँ फाइनल प्रडक्ट भयो, यस्तो देखेको छ। अनि अब यसको लागि एडिसनल जुन यो खुला पार्ट छ यसमा चाहिँ म डोरी राख्न जाँदैछु, त्यही भएर यसमा चाहिँ चेनको एउटा लेस बनाउँदैछु। यो चेन चाहिँ लुगाभन्दा अलि लामो बनाउनु पर्छ, किनभने यो दुइटै साइडमा क्रिस क्रस क्रिस क्रस गरेर यो जुन प्वालहरू छ त्योबाट निकाल्नुपर्छ। अनि यो जुन ओपन पार्ट छ त्यसलाई चाहिँ सिलाए जसरी क्लोज गर्ने। मैले चाहिँ लगभग लगभग यो टपको लेन्थको 4 टाइम्स जति लामो चेन बनाएको छु। अब यो चेनलाई चाहिँ क्रिस क्रस स्टाइलमा यो टपमा राखिदिने। म चाहिँ स्टार्टिङमा यता राखेर यता तलसम्म राख्न जाँदैछु। तपाईँलाई तलबाट स्टार्ट गरेर माथिसम्म पुऱ्याउनु मन लाग्छ भने पनि त्यस्तो गर्दा पनि हुन्छ, केही फरक पर्ने छैन। यति भइसकेपछि म यो चेनलाई बराबरी गरिदिन्छु। अनि त्यसपछि इच एन्ड एभ्री रोमा एक एक स्टेप क्रिस क्रस गरेर हालिदिन्छु। यसपछि अब यताबाट निकालिदिन्छु।
यो लेसलाई क्रिस क्रस गरेर राखिसकेपछि फाइनल रिजल्ट कस्तो आउँछ भनेर मैले लास्टमा भिडियो पनि राखेको छु।
सो यसरी नै यताबाट यतासम्म।
यो चाहिँ यो ड्रेसको फाइनल लुक हो। पछाडिबाट, अगाडिबाट, सबै ठाउँबाट एकदमै राम्रो देखिन्छ। मलाई चाहिँ पर्सनली यो डिजाइन चाहिँ एकदमै मन परेको छ। बनाउनको लागि पनि एकदमै सजिलो। यो टप चाहिँ हामीले जिन्स प्यान्ट, फ्रक अथवा साडीसम्म पनि पेयर गरेर लगाउन सक्छौँ। This is the end of the video and do not forget to subscribe my channel. Thank you for watching.